काङ्ग्रेसको सरकार बन्यो, काङ्ग्रेसले तपाईँको चाहिँ नेपालको उत्तरी सिमानामा 18वटा सैनिक पोस्ट राखेको थियो। महाशक्ति राष्ट्रहरूको चाहिँ प्रमुखले सम्म झुकेर चाहिँ सम्मान गर्ने अवस्था थियो। नेपालको राज संस्थालाई ठाडो नजरले हेर्न सक्ने अवस्था थिएन। कति बेला त्यो अवस्था सिर्जना भयो भने जेन जी आन्दोलनको जुन 23 घन्टाको अवस्थामा सत्ताच्युत गरियो, त्यसको उपलब्धि भनेको भ्रष्ट नेतृत्व हामीले हटायौँ। र यो अवस्थामा आज देश तावाबाट फुत्केर झन् भुङ्ग्रोमा परेको अवस्था छ। त्यसो हुँदाखेरि जेन जी पुस्ताले उठाएको जुन माग छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री, सङ्घीयता खारेजी र 46 सालदेखि उच्च पदमा रहेका भ्रष्ट कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्ने भनेको एउटै संस्था, त्यो राज संस्था हो। त्यो राज संस्था आउने बित्तिकै यी मागहरू आजको भोलि नै जेन जी पुस्ताको चाहिँ माग सम्बोधन हुने जुन अवस्था सिर्जना भयो। त्यसो हुँदाखेरि म यहाँ तपाईँहरूलाई कुनै आन्दोलन गरौँ, कुनै विद्रोह गरौँ म भन्दिनँ। म एउटा अनुरोध गर्न आएको छु, सम्पूर्ण राजनीतिक दलहरू, पुराना दलहरू, तपाईँहरू एकपटक देशको बारेमा सोच्ने हो भने संवैधानिक राज संस्था पुनर्स्थापना गरेर यो देशलाई निकास दिनको निमित्त तपाईँहरू एक ठाउँमा आउनुहोस्। किनभने आज राजाको इतिहास तपाईँहरू हेर्नुहुन्छ भने जुन 2007 सालदेखिको परिवर्तनमा राजा महेन्द्रले जुन गरेको योगदान, जसरी काङ्ग्रेसको सरकार बन्यो, काङ्ग्रेसले तपाईँको चाहिँ नेपालको उत्तरी सिमानामा 18वटा सैनिक पोस्ट राखेको थियो। त्यो सैनिक पोस्टलाई तपाईँको चाहिँ कसले हटायो? राजा महेन्द्रले होइन। त्यसै गर्दा तपाईँको चाहिँ नि आज राजाहरूलाई के गर्यो भन्ने भन्दै गर्दाखेरि हो, हिजो चाहिँ नि हिँड्ने बाटो थिएन, खाना पाउँदैन थियो अरे होइन। त्यो अवस्थामा पनि खाना पाउँदैन थियो, हिँड्ने बाटो थिएन भन्ने अवस्थामा चाहिँ पूर्व पश्चिम राजमार्ग कसरी बन्यो होला, झन्डै 40वटा औद्योगिक संस्थानहरू कसरी बन्यो होला, त्यो राजाको योगदान होइन। आज राज संस्थालाई सधैँभरि असफल बनाएर, राज संस्थालाई सधैँभरि विरोध गरेर, विदेशीहरूसँग चाहिँ काङ्ग्रेस एमालेहरू लागेर आज देशलाई असफल बनाएको सत्य हो। राज संस्थाको विरोध गरेर जुन यो राष्ट्र चलाउँछु भन्ने जो मानसिकतामा लिएका छन्, तिनीहरूको एउटै मानसिकता के हो भन्दाखेरि यो राष्ट्रलाई चाहिँ विदेशी उपनिवेशीकरणमा चाहिँ लैजाने। र त्यसो हुँदाखेरि आज तपाईँले यो राष्ट्र आधुनिक विश्वमा उपनिवेशीकरणमा गयो भने अनौठो नमान्नु होला, किनभने यो आजभन्दा 70 वर्ष अगाडिको योजना हो। त्यस कारणले गर्दाखेरि आज सम्पूर्ण पत्रकार साथीहरू म के भन्न चाहन्छु भने हामी कुनै जात, धर्म, संस्कार, संस्कृति लगायत तपाईँको चाहिँ नि कुनै कसैको राजनीतिक दलको विरुद्धमा, कसैको सिद्धान्तवाद, माओवाद, लेनिन, मार्क्सवादको विरुद्धमा होइन। हामी आज राष्ट्र बचाउने अभियानमा छौँ। आज यो राष्ट्र कुन अवस्थामा छ तपाईँहरू आज हेर्नुहोस् त, सधैँभरि यो युद्ध तोडफोड होइन कति सहने त। आज यो चाहिँ नि हिजो द्वितीय सरकारले यो राष्ट्रको माग पुरा गर्न नसकेको अवस्थामा आज साना साना भाइहरू जुन भनौँ न, अब सुदन दाइ त अब अलिकति एजेड नै हो, तर आज उनीहरूले मन्त्री बाँडिरहेको अवस्था छ क्या होइन। आज यो मन्त्रीमण्डलमा पनि प्रश्न चिन्ह धेरै नै खडा भयो। त्यसो हुँदाखेरि म सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई के भन्न चाहन्छु भने हामीले राज संस्था कुनै मेरो व्यक्तिगत स्वार्थको लागि अथवा रहरले राजा ज्ञानेन्द्रलाई राजा बनाउनको लागि बोकेको होइन क्या। यो राष्ट्रको चाहिँ नि आज यो जुन 17 वर्ष आज भयो राज संस्था गएको, त्यो पेरिफेरीमा हेर्दाखेरि आज राज संस्था नै महत्त्वपूर्ण रहेछ नि त। आज देश 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्ने मान्छेहरूले आज तपाईँको चाहिँ एउटा इन्डियाको भागलपुर भन्दा पनि कमजोर एउटा चाहिँ नि देश बनायो नि त। त्यो नजिरलाई हेर्ने हो भने हामीले आज यो राष्ट्रमा पुरानो विरासत फर्काउन आवश्यक देखिन्छ। जुन राज संस्था चाहिँ नि कुनै पनि पार्टीको विरुद्धमा हुँदैन। तपाईँहरू एउटा चाहिँ नि एउटा मेयो गाड्नुहोस्, एउटा मेयो गाडेपछि त्यसमा तपाईँ घुम्नु, जति चल्नुहुन्छ चल्नुहोस् होइन। किनभने विश्व साम्राज्य शक्तिहरूको अगाडि जुन नेपालको राष्ट्र संस्था कहिले पनि झुकेको थिएन। त्यो मात्र होइन, विशेष जुन अमेरिकाको राष्ट्रपति लगायत तपाईँ संयुक्त राष्ट्र सङ्घको चाहिँ नि महासभा समेत के अरे नेपालको राज संस्थाले त्यसरी सम्मान गरेको थियो। किनभने आज विश्वमा हो कतै कतै राज संस्था चाहिँ नि हट्यो, तर नेपालको राष्ट्र त्यो विश्वको हट्यो भन्दामा नेपालको राज संस्था त्यो किसिमको राज संस्था होइन। महाशक्ति राष्ट्रहरूको चाहिँ नि प्रमुखले सम्म झुकेर चाहिँ सम्मान गर्ने अवस्था थियो। नेपालको राज संस्थालाई ठाडो नजरले हेर्न सक्ने अवस्था थिएन। कति बेला त्यो अवस्था सिर्जना भयो भने जब काङ्ग्रेसहरूले भारतसँग मिलेर यो देशलाई चाहिँ भारतको उपनिवेशी, भारतको चाहिँ नि एउटा जुन आश्रयमा बनाउने भन्ने एउटा चाहिँ भित्री रणनीति खेल्यो, त्यो कारणले गर्दाखेरि आज राज संस्था बिस्तारै कमजोर भयो। राजाको कारणले यो देश कहिले पनि कमजोर भएको होइन। आज दरबार हत्याकाण्डको कुरा गर्नुहुन्छ भने आज राजा वीरेन्द्रले जुन नेपाललाई शान्ति सेना घोषणा गर्नुपर्छ भन्दै गर्दाखेरि यही आजको PhD holder doctor Baburam भट्टराईले कालो झन्डा देखाएको होइन, असमर्थन गरेको होइन।
के रहेछ त भन्दाखेरि देशलाई तपाईँको 10 वर्ष जनयुद्धमा फसाएर देशलाई त्यति बेला नै एउटा चाहिँ उपनिवेशीकरणमा लाने एउटा योजना रहेछ नि त। त्यसो हुँदाखेरि आज देश किन बाँचिरहेको छ, म तपाईँलाई एउटा गम्भीर खुलासा गर्छु। किन भन्दाखेरि आज ज्ञानेन्द्र शाह जुन आज चाहिँ नि 80को वर्षसम्म पुगि नै राख्दा पनि स्वस्थ हुनु र उहाँले यो देश नछोड्नु नै यो देश बचेको अवस्था हो क्या। किन आज ज्ञानेन्द्र शाहले यो देश छोडेको थियो भने आज हिजो नै अथवा यो 10 वर्ष पहिला नै यो देश उपनिवेशीकरण गइसकेको हुन्थ्यो। किनभने आज यिनीहरूले यो कदम चाल्यो भने त यिनीहरूको प्लान त असफल हुन्छ। किनभने राजा छ नि त, जीवित छ नि त, हाम्रो अभिभावक जीवित हुनुहुन्छ क्या, यो राष्ट्र निर्माताका चाहिँ रगत त्यहाँ जीवित हुनुहुन्छ। त्यसो हुँदा मैले बारम्बार म भन्छु, राजाको विरुद्धमा जुन आज केही तत्त्वहरू लागेको छ, आज गणतन्त्र आएपछि नेपालको झन्डा जलायो, तपाईँहरू सोच्नुहोस् त यो के हो त? कुनै देशको झन्डा जल्न सानो कुरो हो? आज तपाईँको चाहिँ नि स्वायत्त प्रदेश, आज त एक प्रदेश एक मधेसको नारा उठ्छ, आज 22 24 विभाजन गरेर आज विभिन्न राज्यको चाहिँ नि माग गरिएको छ होइन। आज हिसिला एमएलए यो राज्य खारेज गर्नुपर्छ भन्ने आज आवाज उठ्यो भनेको के त? यो राज्यलाई तपाईँको चाहिँ विघटन गर्नको लागेको होइन। त्यस कारण आज यो देश विकास र समृद्धिको लयमा किन गएन त? विश्वको त अथवा यो दक्षिण एसियाको कुरा गरौँ हामी, अब युरोप अमेरिका त आजभन्दा त 100 वर्ष पहिले नै विकास भएको, तर दक्षिण एसिया विकास भएको जम्मा 50 वर्ष त भयो नि होइन। यो 50 वर्षको पेरिफेरीमा त चाहिँ विकास हुँदै गर्दाखेरि नेपाल पनि 35 वर्ष भयो बौद्धले प्रजातन्त्र आएको, खोइ त विकास भयो भनेको यो देशलाई विकास गर्न आएको परिवर्तन होइन के? यो देशलाई विकास गर्नलाई आएको परिवर्तन 2017 सालदेखि 46 सालको मात्रै परिवर्तन हो। त्यसो हुँदाखेरि म सम्पूर्ण राष्ट्रवादी साथीहरूले के भन्न चाहन्छु भने हाम्रो देश हामी बनाउँछौँ, हामी कुनै पनि जात धर्म लिङ्गसँग चाहिँ सम्बन्धित छैन। राजालाई चाहिँ राजगद्दीमा राखेर हामी स्वार्थ व्यक्तिगत स्वार्थ लुट्न हामी आएको होइन। हामीसँग देश बनाउने भिजन र मिसन र डिसिसन सहित हामी आएका छौँ। हामीमा कस्तो हुने होला, उमेर सानो होला, तर पनि हामी यो विज्ञान र प्रविधिले गर्दाखेरि समय अगावै हामी एउटा परिपक्व भएको अवस्था हो। आज जेन जी पुस्ताको साथीहरूले जुन यत्रो आन्दोलन आह्वान गर्यो, आन्दोलन छेड्यो, तर म गर्छु भनेर जान सकेन क्या। मैले यो चित्त दुखेको कुरा यो हो, म गर्छु, म यो देश हाँक्छु, म एउटा मन्त्रालय लिन्छु भनेर किन भन्न सकेन? किन सकेन? यदि म त्यो ठाउँमा हुन्थेँ, म सक्थेँ, म जुनसुकै मन्त्रालय म हाँक्न सक्थेँ। किन आज हामीसँग हरेक किसिमको टेक्नोलोजीको छ, टेक्नोलोजी प्रयोग गर्ने हो, सबैसँग जनताको चाहिँ माझमा जाने हो, जुन राय सल्लाह त्यहाँबाट लिने हो।